अबको पालो खास खास खबर। संवैधानिक परिषदको बैठक स्थगित भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले बुधबार अपराह्न 5 बजेका लागि बोलाइएको बैठक स्थगित भएको हो। उपसभामुखलाई हटाउने विषयमा सत्ता र प्रतिपक्ष दलबीच बढ्दो विवादका कारण उत्पन्न असहज स्थितिका कारण बैठक स्थगित भएको बताइएको छ। बैठकबाट सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्ने तयारी थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले कलाकार भिजामा विदेश पठाइदिने भन्दै विभिन्न व्यक्तिसँग रकम ठगी गरेको अभियोगमा कलाकार सुलेमान शङ्कर इकु भनिने सूर्यमान शङ्करलाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ परेका सूर्यमानले सांस्कृतिक कार्यक्रममा कलाकार भिजामा क्यानाडा, अस्ट्रेलिया तथा युरोपेली देशमा लैजाने भन्दै विभिन्न व्यक्तिबाट लाखौं रकम ठगी गरेको प्रहरीको दावी छ। यस वर्षको दशैंको लागि नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग, बैंकिङ विभाग र प्रदेशस्थित कार्यालयहरूबाट सुकिला नोट साट्न सकिने भएको छ। राष्ट्र बैंकले एक सूचना जारी गर्दै सुकिला नोट साट्नको लागि कार्यालयहरू तोकेको हो। बैंकका प्रदेशका कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट आगामी 13 देखि 22 गतेसम्म नोट साट्न सकिनेछ। नेकपा एमालेका सचिव योगेश भट्टराईले जनताको बहुदलीय जनवाद जबजलाई अङ्गीकार गर्दै शान्तिपूर्ण बाटो मार्फत समाजवादतर्फ नेपाल अघि बढिरहेको बताएका छन्। बेजिङमा आज 14औं विश्व समाजवाद फोरमलाई सम्बोधन गर्दै उनले शान्तिपूर्ण प्रक्रिया मार्फत आम जनताको समर्थनसहित समाजवादको बाटोमा नेपाल अघि बढेको बताएका हुन्। अर्घाखाँची शीतगङ्गा नगरपालिका 12 हिले खोलामा जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा अन्दाजी 65 वर्षका रामप्रसाद पन्थी रहेका छन्। छत्रदेवबाट बुटवलतर्फ जाँदै गरेको लु 1 ज 7463 नम्बरको जीप दुर्घटनामा घाइते 9 जनालाई उपचारको लागि बुटवल पठाइएको छ। मोरङमा करेन्ट लागेर भारतीय वृद्ध दम्पतिको मृत्यु भएको छ। बुढीगङ्गा गाउँपालिका 5 नयाँ टोलमा भारत भागलपुरका 75 वर्षीय कैलाश मण्डल र उनकी पत्नी 72 वर्षीय कुमादेवी मण्डलको मृत्यु भएको हो। विद्युतीय मोटर मार्फत कल चलाउने क्रममा उनीहरूलाई करेन्ट लागेको हो। सुनको भावले आज नयाँ कीर्तिमान बनाएको छ। आज एकै दिन 1000 रुपैयाँले बढेर सुनको भावमा नयाँ कीर्तिमान कायम भएको हो। आज सुनको भाव अहिलेसम्मकै उच्च तोलाको 1,53,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।